कहाँ गएर बस्ने हो त? ए जाऊ रे टिम त्यहाँ
ल, अब हामीले अघिल्लो पाठ तरङ्ग भन्ने पढेर सक्यौँ होइन, अभ्यास गर्दै गर्ने तपाईँहरूले। आज हामी विद्युत र चुम्बकत्व भन्ने नयाँ च्याप्टर सुरु गर्छौँ। यसबाट 5 देखि 6 नम्बरको सोध्छ क्यारे हो, सजिलो पनि छ। हामी भर्चुअल ल्याबमा यहाँ एक्सपेरिमेन्टहरू पनि गर्छौँ। च्याप्टर चाहिँ रमाइलो छ। विद्युत र चुम्बकत्व हेडिङ लेख्नुहोस् त, विद्युत र चुम्बकत्व है। तपाईँहरूको लागि मूल्याङ्कनको लागि प्रश्न पनि छ, एक्टिभ युज गर्ने। र यो चाहिँ स्पिन हुन्छ नि, स्पिन घुमाएर त्यहाँ कसलाई पर्छ क्वेसन, तपाईँहरू सबैको नाम छ त्यहाँ है, त्यसैले क्वेसनको एन्सर गर्नुपर्ने छ है। ल, विद्युत र चुम्बकत्व भयो। ल, अब हामी सुरु गऱ्यौँ च्याप्टर। पर्दैन यो। ल, अनि यस्तो लाइटहरू देख्नु भएको छ? यस्तो लाइटहरू हजुर देख्नु भएको थियो है। हेर्नु त्यहाँ मानिसले विद्युत प्रवाह भएका बेला चार्ज गर्न मिल्ने, चार्ज गर्न पनि मिल्दो रहेछ। इमर्जेन्सी लाइटको प्रयोग गर्छन्। यस्ता लाइटमा भएको ब्याट्रीलाई मेन लाइन विद्युत प्रवाह भएको बेला चार्ज गरिँदो रहेछ हो। ल, यस्ता लाइटहरू हामीले देखाएको छौँ है। के भएको बेला मेन यस्तो लाइन आएको बेलामा चार्ज गर्न मिल्ने रहेछ हो। त्यसपछि हामीले चार्ज गऱ्यौँ भने पछि लाइन नभएको बेलामा नि रातिको समयमा हामीले के गर्न पाइयो, यो प्रयोग गर्न पाइयो यस्ता होइन। अनि त्यसपछि यो हेर्नुहोस् त, इन्भर्टर है, इन्भर्टर मेन लाइनमा विद्युत प्रवाह भएका बेला ब्याट्री चार्ज गर्ने र पछि इन्भर्टर प्रयोग गरी विद्युतीय उपकरण चलाउन सकिँदो रहेछ। तपाईँको यो लाइन हाम्रो जुनमा हालेका छौँ नि यो लाइन, यो चाहिँ लाइन मेन लाइन गयो भने पनि, पावर हाउसबाट लाइन गयो भने पनि यहाँ चल्छ। किन भन्दा हामीसँग त्यहाँ माथि कन्ट्रोल रुम छन्, इन्भर्टरहरू छन् तिनीहरू। हाम्रो यहाँ कहिले लाइन गयो भनेर सुनेको छ? यहाँ उतातिर लाइन जान्छ हो, उतातिर नभएको त्यता जडान गरेको छैन भने यता लाइन गयो भने हामीले एकदमै चलाउन पाइन्छ है। इन्भर्टर चार्ज भएर बसेका हुन्छन् त्यहाँ लाइन मेन लाइन आएको बेलामा होइन। अनि त्यसपछि लाइन गयो भने नि यो हामीले एकदमै सरासर्ती के के उपकरण चलाउने हो, लाइट, यो लाइट बाल्ने हो, कम्प्युटर प्रोजेक्टरहरू गर्ने, मोबाइल चार्ज गर्ने,
धेरै लोड भएको त चलाउन अलिकति
चार्ज गरेको हुनु पर्यो। अब धेरै उपकरणहरू धेरै धेरै त अब त्यो सम्भव हुँदैन, त्यसको क्षमता कति हुन्छ।
लोड धेरै अड्किन्छ नि।
अब हेर्नु फेरि अर्को हेर्ने, सोलर प्यानल थाहा छ कि नै? सोलर प्यानल पनि थाहा छ होइन। ले सोलर प्यानलमा नि के हुन्छ यहाँ? मानिसले सौर्य पाता प्रयोग गर्छन्, यसबाट इन्भर्टर प्रयोग गरी विभिन्न विद्युतीय उपकरण चलाइन्छ। यसमा जस्तै ठ्याक्कै यसमा जस्तो सोलरले के गर्छ, इन्भर्टरलाई के गर्छ, ब्याट्री हुन्छ हो, त्यसलाई के गर्छ, चार्ज गरेर राख्छ होइन, चार्ज गरेर राख्छ। अनि रातिको समयमा के गर्न पाइयो हामीले? त्यो बाल्न पाइयो हो, बाल्न पाइन्छ, बत्ती बाल्न पाइयो होइन। अनि मोबाइलहरू चार्ज गर्न पाइयो, रेडियो सेडियो चलाउन पाइयो। यहाँ के के देखाएको छ हेर्नु त, यी फ्यान चलाएको देखाएको रहेछ हो, इन्भर्टर छ, कम्प्युटरहरू चलाएको देखाएको छ। अनि फेरि यसमा हेर्नुहोस् त, यो जेनेरेटरहरू देख्नु भएको कि नै होला? हजुर, पेट्रोल डिजेलहरू प्रयोग गरेर जेनेरेटरहरू चलाएको होइन। त्यो यो उस होला कि नहोला, त्यो के अरे त्यो रुखहरू काट्ने त्यो आरा हुन्छ नि, त्यो केले चल्छ त्यो? हजुर, पेट्रोलले चल्छ हो। त्यस्तै चाहिँ यो पनि
सर, पानीको मोटर हुन्छ, पानी लाउने
हजुर, यो चाहिँ यस्तो मेन लाइन यो विद्युतले होइन, यो चाहिँ हो। यसमा चाहिँ के गरिन्छ त भन्दा पेट्रोलको परेको हुन्छ, ए के पेट्रोल डिजल त्यसैको परेको हुन्छ। यसले के गर्छ त भन्दा विद्युत निकालिदिन्छ हो। पहिला पहिलाका चाहिँ पहिला पहिला जमानामा त्यो टिभीहरू नि जेनेरेटर चलाएर चलाउने गर्थे, यस्तो लाइन हुँदैन थियो हो। जेनेरेटर चलाएर बत्ती निकालेर अनि टिभीहरू चलाउँथे।
भन्नाले केमा चाहिँ इन्धन अनि त्यसले चाहिँ विद्युत प्रवाह निकाल्थ्यो, अनि विद्युत निकाल्ने काम गर्थ्यो।
इन्धनले चाहिँ के गर्छ त्यो?
अनि
विद्युत हेर्ने, विद्युत आवश्यक पर्ने अवस्थामा डिजेल पेट्रोलबाट चल्ने ठुला साना जेनेरेटर प्रयोग गरी विद्युत उत्पादन पनि गरिँदो रहेछ है। जेनेरेटर चलाएर विद्युत उत्पादन पनि गरिँदो रहेछ। मेन लाइनमा चाहिँ तार बिछाउनु परेन कि यो सामान बोको जङ्गलतिर गयो हो, अब त्यही विद्युत उत्पादन गर्न सकियो के है। त्यसो गर्नु ल भयो, अगाडि बढौँ।
बढाउनु।
अब आज हामीले खास पढ्ने चाहिँ एसी र डिसीको बारेमा पढ्ने हो। एसी करेन्ट र डिसी करेन्ट। कहिले सुनेको थियौँ यो?
डिसी भनेको डाइरेक्ट करेन्ट होला।
डिसी भनेको डाइरेक्ट, हजुर, एसी भनेको अल्टरनेटिभ करेन्ट है।
अटो
ल त्यसो भए अगाडि बढेँ म। ल लेख्नुहोस् धारा विद्युत भनेर हेडिङ, अलि छिटो गर्नु होला। यो हामीले 9 कक्षामा पढेर आइसकेका छौँ हो।
Yes sir.
हाम्रो यो लाइनमा चाहिँ लाइन कसरी बल्छ भन्ने कुरो छ, हो कि होइन? हो, के को कारणले रहेछ हेर्नुहोस् त। यहाँ हाम्रो कुनै पनि यहाँ तारमा भित्रतिर इलेक्ट्रोनहरू दौडेको हुँदो रहेछन् होइन। इलेक्ट्रोनको के हुँदो रहेछ? प्रवाह हुँदो रहेछ, सुइका सुई सुइका सुई इलेक्ट्रोन दौडेको हुँदो रहेछन् है, इलेक्ट्रोन दौडेको हुँदो रहेछन्, जसले के गर्छ? विद्युत उत्पादन गर्छ। कुनै सुचालक तारबाट हुने इलेक्ट्रोनको प्रवाहलाई, कुनै सुचालक तारबाट हुने इलेक्ट्रोनको प्रवाहलाई धारा विद्युत भनिन्छ।
The flow, electricity, the flow of electron in the wire is called electricity.
कुनै सुचालक तारबाट हुने इलेक्ट्रोनको प्रवाहलाई धारा विद्युत भनिँदो रहेछ है।
Yes.
सामान्य के बुझ्नु पर्छ भन्दा हाम्रा यी तारहरूमा के दौडेको हुँदो रहेछ?
Electron.
Electron दौडेको हुँदो रहेछ होइन, इलेक्ट्रोनहरू दौडेका हुँदो रहेछ।
स्वतन्त्र हुन्छ नि।
हजुर, स्वतन्त्र इलेक्ट्रोन हुनुपर्छ। त्यसमा हेर्ने विद्युत धारा इक्वल्स टु के हुँदो रहेछ? चार्ज अपन समय। कति समयमा, एक सेकेन्ड समयमा कति चार्ज दौडेको छ भन्नु नै विद्युत धारा रहेछ। हामीले त्यो फर्स्ट च्याप्टर पढ्दाखेरि I equals to Q by T भन्ने नि अस्ति पढे हो कि होइन?
वैज्ञानिक अध्ययन। P is equals to I, P is equals to I into V बाट
I equals to यहाँबाट सूत्र आएको रहेछ है, I equals to Q upon T है, क्यू अपन टी। त्यसो भए यसको एसआई इकाइ के हुँदो रहेछ?
एम्पियर।
धारा विद्युतको आधारभूत एकाइ एम्पियर, एम्पियर भन्दै पढेको हो कि होइन? एम्पियर ए रहेछ। ठिक छ, यो कन्सेप्ट भयो 9 कक्षामा पढ्नु होइन हामीले।
सर, यहाँ सार्दै सार्दैछौँ।
हजुर
सार्नुहोस्।
भयो। ल ल यसो चित्र हेर्नुहोस् त, के के देख्नुहुन्छ? यसो अब्जर्भ गर्नुहोस् त, के के देख्नुहुन्छ तपाईँहरूले?
त्यो डाइनामो हो साइकलमा प्रयोग।
ल तिनीहरूमा के के देख्नु भएको थियो तपाईँहरूले? भयो हजुर। ल यस्तो ब्याट्री देख्नु भएको थियो?
Yes sir.
Battery देख्नु भएको छ? यस्तो देख्नु भएको छ हो। यसलाई के भन्दो रहेछ? ड्राई सेल भन्दो रहेछ होइन, ड्राई सेल भन्दो रहेछ। यसबाट बत्ती बालेको छौँ होला होइन? हो, सानो सानो त्यो सानो उसहरू हुन्छ नि, झिलिमिलीहरू नि,
झिलिमिलीहरू।
Torch light.
सानो त्यो पिन एलइडी सानो बल्ब हुन्छ नि त, ती बल्ब बल्छ कि बल्दैन?
बुधबारमा।
अलि ब्याट्रीको भोल्टेज अलि धेरै छ भने त ठुल्ठुला यत्र पनि बल्ने भयो हो, होइन भने त्यो 1.5 भोल्टकाहरूले उप्रीको मात्र बत्ती बाल्ने त हो, सानो हो।
एलइडी बल्बहरू सानो।
अब हेर्ने यसमा के हुन्छ? ब्याट्री जडान गरेर बत्ती बाल्यौँ भने चकिलो बल्ब भनेर बल्छ, यो बनाउन सकिन्छ होला? त्यत्तिकै हामी सक्छौँ? मधुरो बनाउन सक्छौँ होला? सक्दैन।
तर यसमा हेर्नुहोस् त, यहाँ यसमा यो चाहिँ बाइसाइकल हो, बाइसाइकलमा डाइनामो राखिएको यहाँ हो।
साइकल।
यसमा के हुन्छ त भन्दा साइकलको पाङ्ग्रा चलायो भने जति छिटो चलायो त्यति तेज बल्छ हो।
त्यति चक्किलो हो।
बनाउन सक्यौँ नि, हामीले बनाउन सक्यौँ। अनि साइकल सुस्त चलायौँ भने बत्ती के हुन्छ? साइकलै चलाएनौँ भने।
बल्दै
बल्दै बल्दैन।
अनि त्यसपछि हाम्रो घरमा आउने बत्तीहरू कहिले डिम आएको सुन्या कि नै? डिम बनाउन हजुर सुन्या छौँ?
हाफ लाइन।
हाफ लाइन आयो भने सुन्या कि नै? सुन्या छ नि। त्यो के गराउन मिल्छ? कम बनाउन मिल्छ, धेरै बनाउन मिल्छ।
बढाउनु।
कहिले भोल्टेज धेरै आएर बल्बहरू बुटाङ बुटुङ फुटेको देखाएको छौँ कि नै?
एकदम।
हो, भोल्टेज अलिक धेरै आइदियो भने के हुन्छ? बल्बहरू सुइँका सुइँ चाहिँ सबै फटक फ्युज फ्युज जान्छ होइन हो।
फ्युजहरू तड्किनु पऱ्यो भने जान्छ।
अब त्यस्तै हेर्ने, यहाँ सोलरबाट प्राप्त हुने डाइरेक्ट करेन्ट भनेको छ हो, डाइरेक्ट भनेको छ हो। त्यसो भए यिनीहरूमा नि के गर्न सकिँदैन? हामीले चेन्ज गर्न सकिँदैन हो, चेन्ज गर्न सकिँदैन।
नियन्त्रण गर्न सकिँदैन। नियन्त्रण गर्न सकिँदैन।
अनि हेर्ने, डाइनामोभित्र चुम्बक घुम्दा उत्पादन हुने करेन्ट भनेको छ हो। चुम्बक, यसमा पनि चुम्बकै घुमाउने हो, यहाँ अस्थायी चुम्बक भन्ने राखेको हुन्छ हो। यस्तै चाहिँ डाइनामोभित्र पनि चुम्बक, हामीले चुम्बक घुमाएर के गरिँदो रहेछ? बत्ती उत्पादन।
बत्ती बल्ने।
हाम्रो पावर हाउसमा पनि के हो त भन्दाखेरि तारका कोइल हुन्छन्, पानीले के गर्ने हो? चुम्बक घुमाइदिने हो, माथिबाट पानीको प्रवाह गर्ने हो कि होइन?
ए
त्यो के घुमाउनको लागि हो?
ड्याम भयो। चुम्बक।
चुम्बक घुमाउनको लागि है।
चुम्बक घुमाउनको लागि।
त्यसरी चाहिँ आएको हुन्छ। ल, त्यसो भए अब डाइरेक्ट करेन्ट र अल्टरनेटिङ करेन्टको बारेमा यसो हेरौँ त। ल साथी, लेख्दै जाऊँ, भन्दै जाऊँ। पहिला टेबल बनाउनुहोस्, टेबल बनाउनु सर्लक्क म भन्छु अनि लेख्दै जाने। डाइरेक्ट करेन्ट र अल्टरनेटिङ करेन्ट है। अब हामीले सामान्य भाषामा के बुझ्यौँ? डाइरेक्ट करेन्ट भनेको त्यसको चाहिँ हामी उसै चेन्ज गर्न सक्दो रहेछौँ हो, मान दिशाहरू चेन्ज गर्न सक्दो रहेछौँ भने अल्टरनेटिङ करेन्ट भनेको चेन्ज गर्न सक्दो रहेछौँ होइन, अल्टर गर्न सकियो भनेको क्या। कुरो डाइरेक्ट भयो त्यो चेन्जै गर्न सकिएन हो। अल्टरनेटिङ भनेपछि अल्टर गर्ने भनेको चेन्ज गर्ने भनेको परिवर्तन गर्न सक्ने भनेको,
अल्टरनेट भनेको त्यो विकल्प जस्तो हुन्छ।
यता उता यता उता गराउन सक्ने भन्ने। ल अब डाइरेक्ट करेन्टमा लेख्नुहोस्। डाइरेक्ट करेन्टमा करेन्टको मात्रा र दिशा निश्चित समयको अन्तरालमा,
करेन्टको मात्रा।
करेन्टको मात्रा र दिशा निश्चित समयको अन्तरालमा, निश्चित समयको अन्तरालमा परिवर्तन नहुने करेन्टलाई, परिवर्तन नहुने करेन्टलाई डाइरेक्ट करेन्ट डिसी भनिन्छ। करेन्टको मात्रा र दिशा निश्चित समयको अन्तरालमा
परिवर्तन नहुने।
परिवर्तन नहुने करेन्टलाई,
डिसी।
परिवर्तन नहुने करेन्टलाई डाइरेक्ट करेन्ट डिसी भनिन्छ, डिसी भनिन्छ। भयो। अब यता अल्टरनेटिङ करेन्टमा लेख्नुहोस्। अल्टरनेटिङ करेन्टमा त्यो नआउनेको ठाउँमा भइरहने भनेर लेख्नुहोस्। करेन्टको मात्रा र दिशा निश्चित समयको अन्तरालमा परिवर्तन भइरहने, परिवर्तन भइरहने करेन्टलाई
समयको अन्तरमा परिवर्तन करेन्टलाई एसी।
अल्टरनेटिङ करेन्ट एसी भनिन्छ। घरमा लाउने एसी भनेको होइन कि एसी करेन्ट भन्ने।
भयो, परिभाषा लेख्नुभयो?
Yes.
लेख्दैछौँ। त्यसो भए डाइरेक्ट करेन्ट के केबाट उत्पादन गर्ने रहेछ हेर्नुहोस् त ल।
Dry cell.
Direct current dry sale ब्याट्रीबाट रहेछ होइन, फोटोसेल अथवा सोलर प्यानल। फोटोसेल भन्ने सोलर प्यानल है, सोलर प्यानललाई फोटोसेल पनि भन्छ। सोलर प्यानलबाट एउटा ब्याट्री सम्झिन पर्यो ड्राई सेल, अर्को सोलर प्यानल होइन। सोलर प्यानल, ब्याट्री आदिबाट डिसी उत्पादन गर्न सकिन्छ है। यो ब्याट्रीले चाहिँ अलिक ठुलो खालको ब्याट्री जनाएको है, जस्तो गाडीहरूमा राखेको हुन्छ कि हुँदैन, जिपहरूमा यत्रो ब्याट्री, यत्रो उचाल्न नसक्ने ब्याट्री हुन्छ नि होइन।
Yes. Bus.
बसहरूमा पनि प्रयोग गरिन्छ नि, त्यहाँ कहाँ तार जोडे हुन्छ र यताको मेन लाइन हुन्न नि, अनि हो कि होइन, त्यही ब्याट्रीले चल्ने हो नि त्यहाँको।
जेनेरेटरहरूमा चाहिँ त्यही।
जेनेरेटर चाहिँ हुन्छ, त्यहाँ ब्याट्रीले नै प्रयोग गर्छ नि। ड्राई सेल, फोटोसेल अथवा सोलर प्यानल, ब्याट्री आदिबाट चाहिँ डिसी उत्पादन हुँदो रहेछ है, डिसी उत्पादन हुँदो रहेछ। भने एसी के केबाट उत्पादन हुँदो रहेछ? डाइनामो, जेनेरेटर है। थोरै मात्रामा उत्पादन गर्नु पर्यो नि डाइनामो प्रयोग गरिन्छ भने
धेरै चाहिँ
विद्युत गृहमा पावर हाउसहरूमा चाहिँ जेनेरेटर प्रयोग गरिन्छ है। ठुला ठुला कोइलहरू हुन्छन्, जेनेरेटर ठुला ठुला राखिन्छ नि, धेरै मात्रामा विद्युत उत्पादन गर्नु पर्यो, जेनेरेटर घुमाउने हो। डाइनामो र जेनेरेटरबाट एसी उत्पादन हुँदो रहेछ। भयो। अब कहाँ कहाँ प्रयोग गरिन्छ भन्ने कुरो छ डाइरेक्ट करेन्ट। हेर्नुहोस् त यहाँ तपाईँहरूले क्यालेन्डर प्रयोग गर्नुभएको, ब्याट्री प्रयोग छ कि छैन त्यहाँ भन्नुहोस् त, सानो यत्रो छ होइन हो। कसैले बिहानमा चाहिँ यहाँ ट्युसन पढ्न आउँदाखेरि लाइट बालेर आउँछ हो कि होइन? आइन्छ लाइट बालेर, त्यसमा पनि के छ, ब्याट्री प्रयोग गरेको छ होला हो कि होइन? ऊ त्यहाँ यहाँ हातमा स्मार्ट वाच लाउनु भएको छ हो कि होइन? हो, स्मार्ट घडी लाउनु भएको नि, त्यसमा के परेको हुन्छ? अब यसमा पनि त हाम्रो ब्याट्री हुन्छ कि हुँदैन मोबाइलमा? यो के गरिन्छ, यसमा पहिला चार्ज गरिन्छ हो कि होइन? पहिला चार्ज गर्नु पऱ्यो परेन? अनि त्यसपछि के गर्छ यसले? चार्ज हुँदासम्म के गर्ने यसले? चल्ने हो कि होइन? भयो। ल, के केमा प्रयोग गरिँदो रहेछ? इलेक्ट्रोनिक उपकरणहरू, रेडियो, घडी, टर्च लाइटहरू, क्यालकुलेटरहरूमा प्रयोग गरिँदो रहेछ होइन डिसी।
लाइट।
भने एसी के केमा प्रयोग गरिँदो रहेछ? विद्युत घर भनेको पावर हाउस भनेको होइन। अनि कारखानाहरूमा त अलिक धेरै धेरै मात्रामा विद्युत चाहियो कि चाहिएन? कारखानाहरूमा, विद्युत घरहरूमा चाहिँ पावर हाउसहरूमा प्रयोग गरिँदो रहेछ। ठिक छ? केही क्वेसन यहाँ केही नबुझेको छ भने भन्नुहोस्। हजुर छैन? केही छ नबुझेको केही छ? हजुर बुझे होइन? अनि यो यताको ह्यान्डसम मान्छेको परिचय दिन बिर्सेछु है मैले, यो म हो है।
हामीले त खुब
अरू बेला भन्थ्यो, अहिले बिर्सेछु नि त अनि।
आज
ए मेरो चित्र नि बनाउला नि फेरि।
झुकेर
ल भयो, आफ्नो बनाउनु, अब मेरो नबनाउनु। भयो। ल म अगाडि बढेँ, हुन्छ?
हुन्छ सर।
त्यसो भए यहाँ हेर्नुहोस् त, यसमा करेन्ट र समयको ग्राफको कुरा गर्छौँ हामी यहाँ हो। एसी र डिसीमा ग्राफ कस्तो हुन्छ त भन्ने कुरा हेर्ने यहाँ। यसमा अब्जर्भ गर्नुहोस् त, यहाँ डिसीमा डाइरेक्ट करेन्टमा कस्तो छ, अल्टरनेटिङ करेन्टमा कस्तो छ हेर्नुहोस्।
त्यसमा चाहिँ एक यता चाहिँ एक नास गयो,
हजुर,
यता चाहिँ तल माथि तल माथि।
यताबाट एक नासले गएको छ यता भन्नुभयो, उता चाहिँ तल माथि गर्दै गएको छ भन्नुभयो हो। ल भीमकलाको ग्रुपले भन्नुहोस् त यहाँ कस्तो देख्नुभयो? हजुर, डाइरेक्ट करेन्टतिर कस्तो देख्नुभयो, अल्टरनेटिङ करेन्टतिर कस्तो देख्नुभयो ग्राफ? डाइरेक्ट करेन्टमा सिधा गएको छ हो, अल्टरनेटिङ करेन्टमा कस्तो माथि गएको छ, फेरि तल फेरि माथि यसरी गएको छ हो कि होइन? ध्रुव परिवर्तन भएको छ नि अहिले, हो कि होइन?
सर।
हो। ल हेर्ने, ल त्यसो भए हामीले यहाँ हेर्ने, यहाँ यता एक्स अक्षमा वाइ अक्षमा करेन्ट राखेको छ हो, एक्स अक्षमा के राखेको छ? समय राखेको छ हो। त्यसो भए यहाँ मैले माने यहाँ चाहिँ 5, यहाँ करेन्ट कति छ? 5 एम्पियर भन्ने छ। यहाँ हेर्ने, यहाँ 5 एम्पियर छ भने सधैँ नै के हुन्छ? समय बढ्दै गए पनि 5 एम्पियर 5 एम्पियर मात्रै करेन्ट दिँदो रहेछ सधैँ।
5 एम्पियर।
भनेपछि डाइरेक्ट भयो कि भएन? मान सधैँ कति भयो?
एउटै।
5 एम्पियर सधैँ एउटै भयो कि भएन? मान निश्चित भयो, परिवर्तन गर्न सकिएन।
अघि नै भनेको
अब यहाँ मैले यता माने, फेरि हेर्ने, यहाँ यता माथि 5 एम्पियर गयो, तलपट्टि गएपछि त हामी त माइनसतिर गयौँ कि गएन?
माइनसमा।
माथि गयौँ भने प्लसतिर गयौँ, तल गयौँ भने माइनस गयौँ। अब त्यसो भए हेर्ने, यहाँ जिरोबाट सुरु भएको बढ्दै बढ्दै गएर प्लसको 5मा गयो हो, फेरि घट्दै घट्दै गयो, 4 हुँदै 3 हुँदै 2 हुँदै 1 हुँदै जिरोमा आयो, फेरि जिरो आएर -1 -2 -3 हुँदै -5सम्म गयो, फेरि बढ्दै गयो हो। यसको मान के भयो? घटबढ भयो कि भएन? अनि यसको दिशाको कुरा गऱ्यो भने पनि यो चाहिँ कहिले माथि गएको छ, कहिले फेरि तल आएको छ, फेरि माथि गएको छ, फेरि तल आएको छ। यो त के छ? यसको दिशा कुरा गऱ्यौँ भने एक निश्चित दिशामा गएको छ कि छैन?
छ।
हो। ल कुरो बुझियो?
त्यही भएर अघि यता लेख्दाखेरि चाहिँ करेन्टको मात्रा र दिशा निश्चित समयको
करेन्टको मात्रा र दिशा चाहिँ के हुन्छ?
अन्तरालमा परिवर्तन हुँदैन।
परिवर्तन हुँदैन।
यता चाहिँ परिवर्तन।
ल यो ग्राफ त्यहीँ भित्र बनाउनुहोस्, ग्राफ बनाउनुहोस् यो,
सर, यताको अस्टेट क्लियर
अरू केही चाहिँदैन यहाँ, यति माथि तल गएको गराउनुहोस्, माथि तल गएको गराउनुहोस्। मनिष भाइ बनाउँदै हुनुहुन्छ? ल ठिक छ।
सर, त्यो सिधा कि यस्तै हो?
कहाँ यो खुम्चेर यस्तो देखिएको नि, यो त सिधै हो नि।
त थाहा पाइन्छ यार, आफै गरे।
भयो, ग्राफ बनाउनु भयो, ग्राफ बन्यो होइन? ठिक छ, ग्राफ बन्यो।
सर, तल पनि लेख्ने सर।
के कति
ग्राफ पनि लेख्ने।
लेख्ने
लास्टमा सर एसी।
त्यो भन्छु कि मैले भन्छु एकछिन। लास्ट बेन्च बनाइयो। ल हेर्नुहोस् अब यहाँ यसमा चाहिँ निश्चित समयको अन्तरालमा दिशा परिवर्तन हुँदो रहन्छ यो करेन्टको, त्यसो भएर यहाँ आवृत्ति पनि हुँदो रहन्छ है। करेन्टको दिशा निश्चित समयको अन्तरालमा परिवर्तन हुँदैन, त्यसो भएर यहाँ आवृत्ति पनि हुँदैन है। डाइरेक्ट करेन्टमा आवृत्ति हुँदो रहेछ भनेर लेख्न पाइयो, फरक छुट्यायो भने होइन, आवृत्ति हुँदैन।
यता आवृत्ति हुन्छ।
अब आवृत्ति हुन्छ भनेर लेख्नु पाइयो। हाम्रो देशमा सुन्ने है, यहाँ हाम्रो देशमा प्रयोग हुने अल्टरनेटिङ करेन्टको आवृत्ति कति हुँदो रहेछ हेर्नुहोस् त यहाँ। हाम्रो देशमा प्रयोग हुने एसीको आवृत्ति 50 हर्जको प्रयोग गरिँदो रहेछ है, 50 हर्जको कुरा।
सर डेसिमल भनेको के हो?
हजुर,
डेसिमल भनेको
त्यो साउन्डतिर हो, साउन्डको आवृत्ति, साउन्ड ध्वनितिर हो त्यो है।
साउन्ड
हाम्रो देशमा परेको भने अल्टरनेटिङ करेन्टको आवृत्ति चाहिँ 50 हर्ज हुँदो रहेछ, सम्झिने। अनि औसत भोल्टेज चाहिँ 220 भोल्टेजदेखि 240 भोल्टेजसम्म हुँदो रहेछ है। हाम्रो कहीँ देखाएको छैन, यसैको ब्याट्रीमा देखायो होला कति खै दिनुहोस् त।
सर बन्द होला।
ल्यापटपको ब्याट्री निकाल्नु।
3.
240।
यहाँ खुलेछ भने यहाँ के छैन। तपाईँहरूको उसमा त्यो ब्याट्रीहरूमा देखाउँछ, त्यो मोबाइलका ब्याट्रीभित्र ब्याट्री पनि हुन्छ हो, 220 भोल्टेज लेखेको हुन्छ कि हुँदैन? हो, लाइटमा नि हुन्छ होइन, लाइटको ब्याट्रीहरूमा नि हुन्छ। त्योभन्दा बढी भोल्टेजमा राख्यो भने के हुन्छ? त्यो खतम हुन्छ है। त्यति मात्र ठेक्नेसम्म मात्र भनेको थियो। हाम्रो देशमा चाहिँ यति प्रयोग गरेको भयो, 220 भोल्टेजदेखि 240 भोल्टेजसम्मको अल्टरनेटिभ करेन्ट प्रयोग हुँदो रहेछ।
कति भोल्टेज?
भयो। ल अब हेर्नुहोस् त, यो 50 हर्ज छ भन्नुको अर्थ के रहेछ? हाम्रो देशमा प्रयोग हुने अल्टरनेटिङ करेन्टको आवृत्ति 50 हर्ज छ भन्नुको अर्थ के रहेछ हेर्नुहोस् त। एसीको दिशा प्रत्येक सेकेन्डमा कति पटक परिवर्तन हुँदो रहेछ? 100 पटक परिवर्तन हुँदो रहेछ। यसको मतलब हेर्ने, एक पटक यहाँ गयो, फेरि एक पटक यहाँ आयो, यसै गर्दै गर्दाखेरि 50 हर्ज हुँदाखेरि हेर्ने माथि गएर तल आउँदाखेरि दुई पटक भयो कि भएन? कुरो बुझ्दैछौँ?
50
50 हुँदा कति भयो? 100 पटक चाहिँ के हुँदो रहेछ? दिशा परिवर्तन हुँदो रहेछ।
100 भने 200।
100 भयो भने 200 पटक परिवर्तन। एक सेकेन्डमै हेर्ने, एक सेकेन्डमा कति?
100 पटक।
100 पटक परिवर्तन। एक भन्दाखेरि 100 पटक परिवर्तन भइसकेको हुँदो रहेछ कि यति छिटो, एकदम एकदम छिटो परिवर्तन भइसकेको हुँदो रहेछ है। अथवा के पनि भन्न सकिन्छ त, एक सेकेन्डमा 50 पटक ध्रुव परिवर्तन हुन्छ भनेको मतलब उत्तरतिर गएर दक्षिणतिर आउँदाखेरि एक पटक परिवर्तन भयो है। उत्तरको गएको दक्षिणमा पुगेर फेरि उत्तरमा आउँदाखेरि एक पटक भयो कि भएन? कुरो बुझ्दैछौँ? ध्रुवको कुरा गर्यो भने 50 पटक ध्रुव परिवर्तन हुन भन्न सकियो। दिशाको कुरा गर्यो भने एक सेकेन्डमा 100 पटक परिवर्तन हुन्छ भन्न सकियो। ठिक छ? कुरो बुझियो? जस्तो म यहाँ छु हो, म यहाँ छु, यहाँ पुगेर त्यही ठाउँमा आउनु पर्यो भने एक पटक उता गएर आएको कि होइन? त्यसो हुँदाखेरि आवृत्तिको ध्रुव चाहिँ 50 पटक परिवर्तन हुन्छ भनेको रहेछ हो। दिशाको कुरा गर्यो भने एक पटक गएँ, एक पटक भयो, उत्तरतिर गएँ, फेरि दक्षिणतिर आएँ, दुई पटक भएको होइन? त्यस्तो 50 पटक गर्दाखेरि 100 पटक हुने भयो। दिशा चाहिँ कति पटक? 100 पटक परिवर्तन हुन्छ भन्नु रहेछ। जुन लेखे पनि उयो है, जुन लेखे पनि उयो, तर तपाईँको किताबमा 100 पटक परिवर्तन हुन्छ भन्दैछ।
एसीको दिशा
रेक्टिफायर भनेर लेख्नु। ल यस्तो देख्नु भएको थियो, यस्तो देख्नु भएको थियो तपाईँहरूको चार्जरमा देख्नु भएको छ यो हो, मोबाइलको चार्जर फुटालेर हेर्दा देख्नु भएको थियो। अरू टिभीमा,
सर त्यस्ता रेडियोमा।
रेडियोमा देख्नु भएको थियो अरे। अरू टिभीमा नि हो, क्यालकुलेटरमा देख्नु भएको छ र?
Sir
क्यालकुलेटरमा,
sir remote control कारमा।
रिमोट कन्ट्रोल कारमा आएर यस्तो
Sir remote control, sir remote control कारमा।
यस्ता यस्ता देखियो होला होइन? यिनी यता डल्ला डल्ला हुन्छन् नि होइन, यता डल्ला डल्ला बङ्गाउन मिल्छ हो।
यस्तो यस्तो बङ्गाउनु मिल्छ।
ल हेर्नुहोस्, रेक्टिफायर भनेको के रहेछ? रेक्टिफायर भनेको एसी करेन्टलाई के गराउने? यसले डिसी करेन्ट गराइदिने रहेछ है, उपकरण रहेछ।
अल्टरनेट करेन्टलाई चाहिँ डाइरेक्ट करेन्ट।
अल्टरनेट करेन्टलाई केमा बदलिदिने? डाइरेक्ट करेन्टमा बदलिदिने रहेछ उपकरण। रेक्टिफायर भनेको अल्टरनेटिङ करेन्टलाई डाइरेक्ट करेन्टमा बदल्ने उपकरण रहेछ। अल्टरनेटिङ करेन्टलाई के बनाउने? डाइरेक्ट करेन्ट बनाउने रहेछ। ल हेर्नुहोस्, यहाँबाट एसी करेन्ट गएको, एसी करेन्ट गएको रेक्टिफायरले के गरिदिन्छ? डिसी गराइदिन्छ, सिधा गराइदिन्छ। सिधा लाइन भएको देखाएको छ, यता अल्टरनेटिङ करेन्ट माथि तल भएको देखाइएको छ। अब हामीसँग केही उपकरणहरू छन् एसीबाट चल्ने कस्ता हो, डिसीबाट चल्ने कस्ता, अनि एसी र डिसी दुइटैबाट चल्ने कस्ता उपकरण चल्छन् त भन्ने छ है। ल एसीबाट चल्ने उपकरणहरू लेख्नुहोस्।
प्याङ्खा,
पङ्खा, मोटर, रेफ्रिजरेटर।
सर मोटर अनि पानी तान्ने मोटर कि त्यो रिमोट कन्ट्रोलवाला मोटर?
हजुर, पानी तान्ने मोटर हो पङ्खा। रेफ्रिजरेटर भनेको के?
फ्रिज।
फ्रिज होइन? फेरि नयाँबाट आएर के हो के हो भन्ला नि, फेरि त्यो फ्रिज भन्नु रेफ्रिजरेटर हो है। पानी तान्ने मोटरहरू, यहाँ सिलिङमा लगाइने पङ्खाहरू केबाट चल्दो रहेछन्? एसीबाट।
रेफ्रिजरेटरमा होइन एमोनियाको प्रयोग गर्ने
एमोनिया ग्यासको प्रयोग गर्छ। भयो। डिसीबाट चल्ने उपकरणहरू, डिसीबाट चल्ने उपकरणहरू मोबाइल लगाएर हेर्नुहोस् त, मोबाइल चार्ज गरिन्छ हो, चार्ज गरिसकेपछि फेरि लाइन जोडेर चलाउन पर्छ र बोकेर हिँड्न मिल्यो नि होइन, हो कि होइन? अनि त्यसै गरी ल्यापटपहरू, अब यसको त यो चार्ज उस हुने भएर यहाँ जोड्नै परेको हो, नभए ब्याट्री सही छ भने चार्ज गरिसकेपछि चलाउन पाइयो कि पाइएन?
पाइन्छ।
हो, चलाउन पाइयो। ल डिसीबाट चल्ने के के रहेछ? मोबाइल, कम्प्युटरहरू। अनि एसी र डिसी दुइटैबाट चल्नेहरू हेर्ने, फिलामेन्ट बत्ती, यो बत्ती त के गर्न सकियो? अल्टरनेटिङ करेन्टमा जोड्न सकियो हो, अर्को बत्तीमा जोड्न सकियो, सोलर प्यानल प्रयोग गरेर चलाउन सकियो होइन, जेनेरेटर प्रयोग गरेर जोड्न सकियो होइन, इन्भर्टर प्रयोग गरेर जोड्न सकियो, बलिहाल्छ यो।
जेनेरेटरबाट पनि जोड्न सक्यो डाइरेक्ट।
अनि त्यसै गरी इलेक्ट्रिक हिटरहरू पनि के गरेको रहेछ? एसी डिसी दुइटैबाट चल्दो रहेछ।
कुनै कुनै त सर के अरे हिटरहरूमा तेल हाल्न पर्ने, अनि तेल हालिसकेपछि अनि फेरि उसमा लाउनु पर्ने, विद्युतमा लाउनु पर्ने मैले जापानमा फिलामेन्ट बल्ब भनेको अर्को सिसावाला होइन?
फिलामेन्ट भनेको त्यो तार, घुङ्घरीको तार हुन्छ नि, रातो बल्ने।
सिसा भएको त्यसलाई टङ्स्टाइन बल्ब पनि भन्छ, टङ्स्टाइन बल्ब। सर यो त होइन,
फेरि
मैले यत्रो भनेको सर।
भयो हजुर, भयो, सकाउनु भयो।
भयो हजुर।
ल
सर
ल है, पहिलो प्रश्न कसलाई? ल हेर्नुहोस्, ल यहाँ सबैको नाम छ हाम्रो, यहाँ सबैको नाम छ, स्क्रिन घुमिया छ हो। त्यो पहिलो प्रश्न डाइरेक्ट करेन्ट भनेको के हो भन्ने छ हो। त्यसो भए मैले स्क्रिन घुमाएँ, यहाँ हेर्ने कसलाई पर्दो रहेछ? स्क्रिन घुमाऊ हाम्रो।
सफल
ल सौगात। ल अब डिसी करेन्ट भनेको के रहेछ?
करेन्टको मात्रा र दिशा निश्चित अन्तरालमा परिवर्तन नहुने करेन्टलाई डाइरेक्ट करेन्ट भनिन्छ।
ल धन्यवाद। ल अब अर्को क्वेसन। ल कुन कुन उपकरणबाट डाइरेक्ट करेन्ट उत्पादन गर्न सकिन्छ उत्पादन गर्न सकिन्छ। ल फेरि स्पिन घुमाएँ मैले।
सपना सपना।
क्वेसन के हो थाहा छ? कुन कुन उपकरणबाट डाइरेक्ट करेन्ट उत्पादन गर्न सकिन्छ अरे? हजुर, मोबाइल र कम्प्युटर होला? हजुर होइन अरे। के होला? हजुर अर्कोलाई घुमाऊँ। ल बस्नुहोस्, अर्कोलाई घुमाउँछु है। यही प्रश्न।
सर रिमुभ गर्नु होला नि तपाईँले।
ल के केबाट हो?
रेडियो घडी टर्च लाइट।
हजुर, हाम्रो क्वेसन के थियो?
रेडियो घडी टर्च।
कुन कुन
कुन कुन उपकरणबाट डिसी करेन्ट उत्पादन गरिन्छ भन्ने छ। के होला?
Solar panel,
solar panel, त्यसपछि ब्याट्रीहरूबाट अनि ड्राई सेलहरूबाट होइन। ल धन्यवाद, ल बस्नु। अर्को प्रश्न के छ हेर्नुहोस् है। अल्टरनेटिङ करेन्ट कहाँ प्रयोग गरिन्छ? कहाँ प्रयोग गरिन्छ? है ल कुशल। हजुर, क्वेसन के हो रे? सर होइन, एसी करेन्ट कहाँ कहाँ प्रयोग गरिन्छ?
अल्टरनेटिङ करेन्ट कहाँ प्रयोग गरिन्छ?
कहाँ कहाँ प्रयोग गरिन्छ? हजुर, कल कारखाना अनि विद्युत घरमा होइन। ल बस्नु, ल ताली बजाउनु। अर्को प्रश्न। ल, हाम्रो देशमा प्रयोग हुने एसीको आवृत्ति कति छ अरे? ए ल ल स्पिन घुमाएँ मैले।
मनिष दाई।
कति छ अरे आवृत्ति? कति? 50। ल धन्यवाद। ल अर्को, एसीबाट चल्ने उपकरणको नाम बताउनुहोस् भनेको छ हो। एसीबाट चल्ने, ल है, को रहेछ लास्टको भाग्यमानी हेरौँ।
नरेश निस्मा।
के के रहेछ? ए सुन्ने, एसीबाट चल्ने उपकरणहरू के के रहेछन्? पङ्खा अनि हजुर रेफ्रिजरेटर हो। ल धन्यवाद, ल बस्नुहोस्।
सर यहाँ घुमाउनु, तपाईँलाई आउने प्रश्न सोध्ने।
ल ल
के हुन्न र पढेको?
ल भयो। ल फेरि ल मैले आफै क्वेसन बनाएँ। ल
मनिष दाई।
भएन। पहिला क्वेसन सुनौँ न अनि। हाम्रो देशमा प्रयोग हुने एसीको भोल्टेज कति हुँदो रहेछ?
रूपकरेल।
भएन।
कति हुन्छ भोल्टेज? हजुर, 220 भोल्टेजदेखि 240 भोल्टेज। ल यसले पनि ताली बजाइदिन्छ है त्यहाँ तपाईँले नसुनिकन त्यहाँ।
त्यो घुम्दाखेरि त्यो एरोमा हेर्ने सेतो देखिन्छ।